जय श्री हरि। यहाँहरूलाई म एउटा अचम्मको दृश्य देखाउन लागिरहेको छु। यो तालबेसी भन्ने ठाउँमा एकदम यो तालहरू मर्मत गरिरहेका छन्, खनेर यहाँ ताल बनाउनको लागि चाहिँ सबैतिरबाट हेर्नुहुन्छ। त्यस्तो बिच त्यस्तो ठाउँमा अचम्मको तपाईँको दृश्य देख्नुहुनेछ। यहाँ हेर्नुहोस्, यहाँ जलसिद्ध महादेव पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, जलसिद्ध महादेवको मन्दिर। र यहाँ हेर्नुहोस्, यो अचम्मको चाहिँ तपाईँको यहाँ देख्नुहुनेछ तपाईँले सर्लक्क यहाँनिर हेर्नुहोस्, यो प्रवेशद्वार हो। यो तपाईँले यहाँ प्रवेशद्वारमा म यहाँहरूलाई देखाइरहेको छु। र यहाँ गुरुआमा यहाँ गेटमा बस्नु भएको छ। र हेर्नुहोस्, यहाँ अब म तपाईँलाई देखाउँदैछु यो अनौठो। म बाहिरबाट एकचोटि सर तपाईँलाई पुरा यताबाट तपाईँलाई यहाँ देखाइरहेको छु। त्यहाँदेखि यो साइडबाट, दाहिने साइडबाट म यहाँहरूलाई पुरै यो बाहिरी आवरण तपाईँहरूलाई देखाइरहेको छु। र हेर्दै जानु होला, हेर्नु होला, अत्यन्तै आनन्दको। हेर्नुहोस्, यहाँ दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यताबाट, यहाँ अब यताबाट बडा अचम्मको छ यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। अब म यहाँलाई यहाँको प्रत्यक्ष दर्शन गराइरहेको छु, हेर्नुहोला। हेर्नुहोस्, यहाँबाट म त्यहाँलाई पहिला परिक्रमा गरेर पुरै भाग यहाँलाई देखाउँदैछु। ल हेर्नुहोस्, त्यसपछि म यहाँको पृथक पृथक ठाउँहरू के के छ भनेर देखाउँछु। पहिला पुरै भाग हेर्नु होला। यता हेर्नुहोस्, पुरै जमिनहरू पुरा। हेर्नुहोस्, त्यसपछि म यहाँहरूलाई देखाउँदैछु। यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो यहाँबाट जल वर्षा भइरहेको छ। यो कुनै एउटा पिपल के जस्तो, साल जस्तो, पिपल जस्तो, अब के को रुख थियो यहाँ, नर्मली पिपलकै बोट होला। हेर्नुहोस्, यहाँबाटै जलको वर्षा, जलको धारा तपाईँको पिपलको बोटबाट भइरहेको छ। हेर्नुहोस्, त्यहाँ पनि टन्नै पानीले भरिपूर्ण भएको छ। हेर्नुहोस्, यसरी तपाईँले यहाँ हेर्दै हेर्दै जानुभएपछि पुरै। अनि अर्को ठाउँमा तपाईँ देख्नुहुनेछ है। ल हेर्नुहोस्, हेर्नुहोस्, जल त्यसपछि यहाँबाट आइरहेछ, यहाँबाट यता लगाउनु भएको छ। यहाँले यो तपाईँले अनौठो पाउनुहुनेछ। हेर्नुहोस्, यहाँनिर त कत्रो ठुलो जल यहाँबाट बगिरहनु भएको छ, यो तपाईँले देख्न पाउनुहुनेछ। त्यसपछि यहाँ तपाईँलाई देखाउँछु, यहाँ यो सुकेछ, यहाँबाट पनि तपाईँको जलको धारा उता गइरहेको लिएर जानुभएको छ योभन्दा अगाडि। ल हेर्नुहोस्, यहाँ अनौठोसँग तपाईँले दृश्य देख्नुहुनेछ। यहाँ हेर्नुहोस्, पोखरी हेर्नुहोस्, पुरा कुण्ड। यहाँलाई पुरै कुण्डको दर्शन गराउँदैछ। यो नेपाल
यो पिपलकै रुख होला जस्तो लाग्यो मलाई।
बडा आश्चर्यको ठाउँ हो।
पिपल हेर्नु न, ऊ चोक छ, पिपलकै चोक छ।
यो नेपाल भनेको देवताको भूमि हो। हेर्नुहोस्, यहाँ त्यहाँ तल माछा जस्तो पनि देखिन्छ, तर के हो थाहा छैन। ल हेर्नुहोस्, आनन्द।
माथि हेर्नु न, पिपलको जस्तो चोक छ, सबै छ।
ल हेर्नुहोस्, पुरै यहाँले हेर्नुभयो यो ठाउँमा पुरा। हेर्नुहोस् त, यहाँ पानी जलको वर्षा भइरहेको छ। ल हेर्नुहोस्, र एउटा आश्चर्यको कुरा चाहिँ अर्को एउटा अनौठो आश्चर्य के छ भन्नुहुन्छ भने यहाँ यत्रो जल बगिरहेको छ। यो जल पूर्ण रूपमा तपाईँको यहाँबाट थोरै यति मात्रै बाहिर प्रवाह भइरहेको छ होइन। यहाँनिर तपाईँको बाहिर यसरी बगेको छ पुरै। यहाँ तपाईँ छक्क पर्ने किसिमको तपाईँले देख्न पाउनुहुनेछ। यो आश्चर्यचकित नेपाल जम्मै ठाउँमा आश्चर्यचकितै चकित भएको देश हो। यहाँ चाहिँ भगवान्को विशेष कृपा।
पहिला त यहाँबाट बोलेको कि यहाँबाट त्यतातिर छ भनेर थाहै भएन मलाई। यो पिपलको बोट जस्तो छ पहिलो। यो चाहिँ के को थाहा छैन, अब पिपलको जस्तो लाग्यो।
हामीले नै रोपेको खेत यो माथि।
यहाँहरूलाई कस्तो लाग्यो यो ठाउँ हेर्दा?
अब हाम्रै ठाउँ हो यो त।
कहाँ यहाँहरूको घर कहाँ?
ऊ त्यहीँ हो हाम्रो घर।
ए माथि।
हजुर,
यहाँहरूले कहिलेबाट थाहा पाउनुभयो?
भयो 2-3 महिना भयो क्या है।
कति वर्ष भयो?
हामीले शिवरात्रिको दिन, शिवरात्रिको दिनबाट
शिवरात्रिको
ल हेर्नु, शिवरात्रिको दिनमा गङ्गा, शिवजी सहितको गङ्गाको दर्शन पाउनुभयो।
हो। शिवजी नै प्रकट भएको शिवरात्रि।
तपाईँ घर कहाँ?
हामी सबै एउटै ठाउँको हो कि?
त्यही हो।
एउटै ठाउँ।
भनेपछि यहाँले देख्नुभयो, त्यसपछि यहाँ त अब के लाग्यो यहाँलाई, कस्तो लाग्यो त यो ठाउँको लागि, के लाग्यो, के हो होला जस्तो?
त्यत्रो छोडेर थुप्रै वर्ष भयो जस्तो छ।
होइन, एक वर्ष अहिलेको वर्ष मात्रै
होइन, अहिले खनेको
यहाँ त पहिला त यो पुरै तालै थियो होइन र?
छोडेको। कालो होइन, खेत थियो।
खेत हो। अब यो खेतको ठाउँमा यसरी खन्दै जाँदा अहिलेसम्म देखिएको थिएन। यहाँ पहिला रुख थियो थिएन?
थिएन रुख, हामीले रुखै थिएन, केही नै थिएन, खेत थियो कि माटो थियो।
यो माथि एक मिटर माटो थियो त अनि
हामी यति यति गर्ने खेत रोप्थ्यौँ।
यो त अचम्म भयो त नि त्यसो भने।
पुरा गहिरो छ पानी पनि। यहाँ हेर्नु न, यता पानी जहाँ चाहिँ सुक्ने ठाउँ छ, तर यहाँ सुकेको छैन। यहाँले हेर्न सक्नुहुनेछ। बडा अचम्मको दृश्य यहाँलाई देखाएँ राम्रोसँग। एकचोटि अब यहाँलाई देखाउँछु है त म। ल हेर्नुहोस्, पूर्ण रूपमा यो चाहिँ तपाईँको रुखो ठुटो हो, रुख आधा रुख हो यो। हेर्नुहोस् कि तलदेखि यहाँलाई तलदेखि
हामीले यो चल्ती नभएको एकचोटि भएन भने चाहिँ
एउटा चौकी त भयो नि।
सबैले
उताबाट त्यति नै धारा बगिरहेछ। फेरि यहाँबाट यसरी नै तपाईँको धारा हेर्नुहोस् बगेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
भनेछ।
ल हेर्नुहोस्, त्यहाँ अनौठो देख्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कत्रो पानी हेर्नु। ल यहाँ गाउँ छ, पुरै गाउँ बस्ती छ। ओ माथि छ। अद्भुत शक्ति छ भन्ने कुरो मैले यहाँ महसुस गरेँ। र यहाँ
अब ठिकै दानव आएको भनेपछि त।
आउनु त म यहाँहरूलाई अनौठो शक्तिको एउटा शक्ति केन्द्र, यो ठाउँमा केही शक्ति छ कि छैन भन्ने हेर्ने विषयमा म यहाँहरूलाई यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाइरहेको छु। यदि कुनै पनि ठाउँमा शक्ति छ कि छैन भनेर तपाईँलाई चेक गर्नु पऱ्यो भनेदेखि तपाईँ आफ्नो ठाउँमा कुनै पनि ठाउँमा यो शक्ति हो कि होइन, मान्छेले ढाँट्यो कि ढाँटेन भन्ने कुरो चेक गर्नको लागि हामीसँग नै स्वयं शक्ति हुन्छ। त्यो शक्तिलाई तपाईँले यो पाँचवटा औँलालाई, यो पाँचवटा औँला यसरी राखेर, यो पाँचवटा औँलालाई यसरी राखिदिनु हो एकछिन भने, यसरी राखेर तपाईँले यसरी राखेर एकछिनसम्म राख्नुभयो यो हातलाई यसरी भने तपाईँलाई अलिकति झुकेको जस्तो पनि हुनसक्छ। तपाईँलाई यसरी एकछिनसम्म राख्नुभयो भने यो हातको औँलाहरू आफै काम्छ, यो आफै काम्छ। यो मेरो हात काम्यो। यो साइडमा अझ योभन्दा बढी चाहिँ अझ पानीको ऊ भएको ताल, यो तपाईँले यहाँ खन्नुभयो भने पनि यहाँ अझ ठुलो तालहरू भेटाउनुहुन्छ र एउटा ढुङ्गा भेटाउनुहुन्छ। यहाँ हेर गर्नु होला, यहाँ एउटा यस्तो अचम्मको ढुङ्गा भेटाउनुहुन्छ। तपाईँहरूले कोही पनि मान्छे तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई यसरी आएर यस्तो गरिदिने, यसरी राखेर यो भ्रिकुटीमा यो यहाँ राखेर तपाईँ यसरी राख्नुभयो र यहाँ आएर यसरी बसेर यो खुट्टा यसरी बराबर राख्नुभयो भने यो आफै
गोल्ला नि हुँदो रहेछ। गोल्ला नि हुँदो रहेछ। शक्ति भएको नभएको थाहा हुन्छ। काम।
यस्तो सर्रै कामिन्छ। अब मसँग त शक्तिकै इनर्जीकै देश भएको हुनाले यहाँलाई जो कोही पनि आएर तपाईँले ऊ त्यहाँ गएर एकछिन यो हातलाई यसरी राखेर हेर्नुहोस् र त्यहाँ काम चाहिँ काम्दैन र यहाँ काम चाहिँ काम्दैन, एकचोटि हेर्नुहोस्। तपाईँलाई यो शक्तिको बारेमा हस्तमुद्रा तपाईँले जुन आफूसँग शक्ति भएको र शक्ति र शक्तिको बिचमा जोडेपछि कम्पन हुन्छ, यो कम्पनको तपाईँहरूलाई यो मैले जानकारी गराइरहेको छु। र यहाँहरूले यसरी अब त्यो यसलाई फेरि अर्को यहाँ पानी यति बराबरमा हामीले पानीको यो भाग बराबरमा यो भित्र हामी त्यहाँ जान सकियो र त्यहाँ बसियो र यस्तो पानी गऱ्यो भने अचानक सर्प हिँडेको जस्तो तपाईँलाई शरीरमा सिर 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 गर्छ। त्यो शक्ति केन्द्र कुनै पनि ठाउँमा, यहाँ मात्रै होइन, तपाईँ जल भएको ठाउँमा या जल नभएको ठाउँमा तपाईँ गएर एकछिन साधना गर्नुहोस्, यो ठाउँमा शक्ति छ कि छैन भन्नको लागि तपाईँ पहिला नम्बर तपाईँ शक्तिमा आफूमा शक्तिशाली हुनुपर्छ। तपाईँले यदि नेगेटिभ इनर्जी भूत प्रेतको साधना गर्नुभएको छ, अरूप्रति ईर्ष्या गरिरहनुहुन्छ भने त्यो शक्ति तपाईँसँग उल्टो शक्ति हुन्छ। तपाईँले त्यहाँ जाने बित्तिकै फेरि कम्पन आउँछ, यसरी अर्को तरिकाले तपाईँ लडीबुडी गर्नुहुन्छ। लडीबुडी गर्ने शक्ति चाहिँ के हो भन्नुहुन्छ भने पोजिटिभ इनर्जी होइन, त्यो पोजिटिभ इनर्जी तपाईँको होइन। पोजिटिभ इनर्जीले कहिले पनि लडाउने, सकारात्मक शक्तिले लडाउने, मान्छेलाई बिगार्ने, कसैलाई पनि केही गर्नु पूर्ण होसमा राखेर गर्नुहुन्छ। त्यसैले म आज यहाँहरूलाई विशेष किसिमको दर्शन गराएर यहाँहरूले पनि, मैले पनि दर्शन गरेँ, यहाँहरू पनि दर्शन गर्नुहोस् र यहाँहरू एकछिन तपाईँको यस्तो गरेर यही मुद्रा लिएर, यो महाशक्ति मुद्रा हो, यसलाई यो मुद्रा तपाईँको भुवनेश्वरीको मुद्रा हो। यो मुद्राबाट तपाईँको तेस्रो आँखा खोलिने मुद्रा हो। यो मुद्रा यसरी राखेर तपाईँहरूले यसरी राखेर बस्नुभयो भने हेर्नुहोस्, मेरो त सट्टै कामिहाल्छ। तपाईँहरूले पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई केही डाउट लागेको खण्डमा मसँग तपाईँले युट्युब मार्फत या केही कुराहरू सोध्न सक्नुहुन्छ। हामी झुटा बोल्दैनौँ, सत्य सही छ। यो नेपाल देवभूमि हो, यहाँ जो मान्छे जन्मन्छ भगवान्को अवतार भएर जन्मन्छ। अब त्यसले आफूलाई कसरी सर्भाइभ गर्ने, कसरी आफूलाई ह्यान्डलिङ गर्ने भन्ने विषयमा आफैसँग हुन्छ। हस् त, धन्यवाद। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। शरणागति। ल यहाँलाई सबैतिर दर्शन गराएँ। एकचोटि यो युट्युब च्यानल हेरेर यहाँले सबैले एकचोटि यहाँ आएर आफू अनुभव गर्नुहोस् र आफ्नो नकारात्मक शक्तिहरू अन्त्य गर्नु। जलमा पूर्ण हुन्छ र फेरि शिव र नागको शक्तिको धारण गर्ने ठाउँ अत्यन्तै खुसी लाग्यो। शरणागति, शरणागति, शरणागति।